बर्खा हेर्न सबैतिर कामै काम, कामै काम, कामै काम। मैले त यसपालि माटो पनि आफू गरिनँ, अर्कैलाई अधिया दिएँ। ए बुढीको पनि कच्याङ कच्याङ कच्याङ, यो गर भन्छे, त्यो गर भन्छे, त्यो गर भन्छे, कति थोक गर्नु भन् त, एउटा मान्छेले कति थोक गर्नु। मैले चाहिँ यसपालि दिएँ अर्कैलाई, आदिमा दिइदिएँ, म चाहिँ नसक्ने भएँ। तैँले चाहिँ के गरिस् त, के गरिस् त तैँले चाहिँ?
ए भोलि पर्सि बात मारौँला न।
हे राम, यो त साह्रै पीडित भएर बसेको रहेछ। खोइ बात पनि मजाले मार्न सक्दैन। ए के भएको हो यसलाई खोइ? भन त, भन भन, कुरो चाहिँ के हो?
रोप्दा रोप्दै उलौले छोपो,
ए उसले सबै छोपिदियो? ए मरो कि क्या हो?
खोइ बिउ खोज्दैछु,
बिउ खोज्दैछु? ए हे, त्यसो भए त खदाल किस्नेका घरमा चाहिँ छ अरे है बिउ, त्यस कहाँ चाहिँ छ अरे, गएर बुझ्न त। मलाई भन्दै थियो कोही बिउ किन्ने मान्छे भए मेरा पठाइदिनु भन्थ्यो, उस कहाँ चाहिँ जा त।
मिलाइदिएन।
उसित गएर बात मार्दाखेरि त मिलिहाल्छ नि, अब तँ हामीहरूको साथी नि हो, मिल्छ। तर बुढी चाहिँ अलिक तान्छे नि।
त्यो यतै गइरहेछ, यतै गइरहेछ। त्यो
अँ, त्यो यतै गएको छ, अहिले बिउ बोकेर त्यतै जाँदै थियो।
आउनु बेला भयो, तँ हेर्दै गर्न।
ओहो, यसलाई पो हेर्नुपर्ने भयो हौ। तँ आइपुग्यो भने त तेरो काम हुन्छ। ए हे, ऊ उहाँ ऊ आइपुग्यो। ऊ
बोला बोला बोला।
किस्ने, ओ किस्ने, आइज आइज, यता आइज, यता आइज। तँ पनि खोइ कामै गर्दा गर्दै मर्न आँटे जस्तो देखिएको छ।
ओइ किन बोलाएको?
त खुरुक्कै आइज त। अब दुई चारवटा कुरा बात मार्न छ, दुई चारवटा कुरा बात मार्दैखेरि त तेरो केही सारा सम्पत्ति लटीघटी हुने होइन नि त हौ। आइज, खुरुक्क आइज।
विरक्त लगाउने रहेछ हौ घरमा। अब गएर हेर गाई गोरु बाख्रा पाठा, अनि अब भात सात के बनाउनु पर्यो।
हे राम, सबैजना किन यस्ता भएका?
भ्याइ नभ्याइ छैन त भाइ, बर्खा माछा। यसपालि खेती मैले आफै गर्ने भएँ हेर।
अच्छा,
अनि त्यहाँबाट अब के गर्छस्, यो दुखेसो कसलाई पोख्नु, अझ बसेर रुनु जस्तो भइसकेको छ, थाहा छ?
ए हे अवस्था।
उफ नभन्।
हे राम, अनि सुन्न, यी यता सबै पानीले खायो, बाढी आइरहेको थियो, सबै पानीले बिउ खायो अरे, रोप्नै पाएनन्। अब तँसित त बिउ छ भन्थिस्, अस्ति मलाई भन्दै थिइस् कोही मान्छे भए पठाइदिनु भनेर, यतापट्टि मिलान त,
ए अस्तिको उलो उलो बिउ सबै खाएछ ल।
सबै खाइदियो अरे त।
ए बिउ
अँ
बुढीलाई एकखेप सोध्नुपर्छ नि।
हौ, यो पनि बुढीले कराएर मारी बिउ खोज्नु भन्छ, तँ अब बिउ हुँदाखेरि पनि बुढीलाई सोध्नुपर्छ भन्छ। क्या हो यस्तो यो यार, के भएको छ संसार? हेर यो लट्याङ्ग्रो भएको छ, किन हो? यसलाई पनि मान्छेरी कराए जस्तो छ घरमा, कोही बुढी मान्छेले कराए जस्तो छ।
होइन,
हो,
बुढीले गर्दा नि त, बुढीले गर्दा साह्रै अप्ठ्यारो हुँदो रहेछ। किन भन्छस् भने कोही भएर बिहानदेखिबाट चा एक काप खाएर हिँडेको यहाँ, अब यस्तै जङ्गल मङ्गलका फलमूल टिपेर खाँदै खाँदै हिँड्दैछु म।
ओइ
भात पानी छैन?
अब गएर पकाएर खानुपर्छ।
हरे राम
ओइ ओइ, यो खेतामा भएका बेला नि यो तिखाले नाक कोट्याउन मजाको हुन्छ।
राम।
हे तेरिका नाक भन्छ, नाक कान कोही कोही बेला जुका लागेका बेला यसरी जुका लगायो स्वाट्ट थेल्दाखेरि कस्तो मजाले जुका निस्किन्छ।
अच्छा, बिउ चाहिँ हुन्छ?
अब म कसरी भन्नु त, बुढीलाई त एकखेप त सोध्नु पर्यो नि त।
घर बुढीलाई त सोध्नुपर्छ, त्यही पनि त अब तैँले हुन्छ भनिसकेपछि त उनले त ना त भन्दिनन् नि त हौ, ना भन्दिनन्, म जान्दछु नि त।
हो नि त, बुढी गोटाको मिटिङ भनेर गइरहेछ, कतिखेर आइपुग्छ। अब
ए अनि रोप्ने ओर्ने बिउ ल्याउने सबै आफै?
रोप्न त अब मान्छेलाई लगाएको छु नि त।
अँ
अनि बुढी अब गोठको मिटिङ भनेर गइहाली।
ए हे,
अनि अब गएर अब केटाकेटी छन्, भात पकाउनु पर्यो, खुवाउनु पर्यो, खानु पर्यो, आफै भोकले मर्ने भइयो।
अच्छा अच्छा अच्छा। ओ
रोप्दै रहेछन्।
उहाँ रोप्दैछन् कि?
त्यही
त हो, हाम्रा ती बसन्त लुइटेल पनि घरमा आइरहेछु भन्थे, ती आए?
हो, देखिरहेको थिएँ मैले, देख्न चाहिँ, तर बोल्न चाहिँ भ्याएको छैन।
उनको चाहिँ के थियो कोनि खबर, हाम्रै जस्तो हो कि के थियो, कस्तो थियो कोनि?
उनको पनि त उही त होला नि त हो।
अब भर्खर भर्खर बिहे गरेका छन्,
भर्खर भर्खर बिहे गरेका एकखेप चाहिँ सोध्नु पर्थ्यो, सोध्न चाहिँ।
त्यही त कस्तो के चल्दै थियो संसार।
उनको त राम्रो छ कि बिहान हामीहरूकै जस्तो हो कि
हामीहरूको जस्तो भयो भने त बर्बाद होइन होला।
है?
उनको त भर्खर भर्खर बिहे गरेको हो नि त।
है, उनको चकाचक छ नि,
हे आहा
चकाचक छ। ऊ ऊ ऊ भन्दा भन्दै उहाँहरू हेर्ने त ऊ
होइ ए हे हो बसन्त देव, हो यता आउनु न, यता आउनु, यता आउनु।
यता आउनु, यता आउनु।
ए भयो भयो, म चाहिँ बस्दिनँ है, त्यो मान्छे आयो भने म बस्दिनँ, मेरो त्यो मान्छे मिल्दैन मिल्दैन, बडा चढेको कुरा गर्छ, म बस्दिनँ।
मिल्दैन ल। ए हे आज लु बसौँ बसौँ बसौँ, आज चाहिँ राम्ररी बात मार्नुपर्छ। अब
एकछिन चाहिँ अब
एकछिन बस्दा केही हुँदैन हो, कसैले कराउँदैनन्।
थुप्रो दिन भेट भयो।
के कस्तो हो लु खबर के छ त अनि?
आउनु आउनु आउनु, बस्नु।
ए कुकुर त
ए बस्नु।
अब नौतन रतन बिहे गरेको के कस्तो छ
त्यही त, नौतन नौतन बिहे
के छ अनि
खबर?
गरे
साथी हौ खबर बातहरू?
हजुरको चाहिँ सुनाउनु न, के कस्तो छ?
ए मेरो त एकदम चकाचक फर्स्ट क्लास।
हामीहरू त
चकाचक फर्स्ट क्लास कस्तो के हो अब?
हो
खोइ चकाचक फर्स्ट क्लास भन्नु
म हेर यो बिचरा खुइलिएर भुत्लिएर छैन, सधैँ बुढीले कचाङ कचाङ बुढीले कचाङ कचाङ भनेको छ।
होइन,
त्यो त्यस्तो सहेर बस्छ लोग्ने मान्छे भएपछि।
ठिकै छ हौ, लोग्ने मान्छे भएपछि
अब लोग्ने मान्छे बुढाबुढी मान्छे मिलेर बस्नु पर्छ नि त, मिल्न जान्नु पर्यो नि त।
हो मिल्न पनि जान्नु पर्यो।
पर्छ।
हेरे त पनि त उही त होस्, के गर्नु। अर्को यहीँ भर्खर गयो एउटा छैन बिचरा, हावा र चावा निस्ताएको छ सुर्ताएको छ, बोल्नै सक्दैन। हेर्नु
अब के गर्नु, यस्तै छ हाम्रो
हामीहरू
हेर मसँग कतिपय किटिप छन्, बुढीसँग नि मिलेर बस्नुपर्छ, बुझिस् नि।
संसार। अब कस्तो? हजुर अच्छा
मैले सिकाएको टेक्निक सिकिस् भने नि जिन्दगी यस्तो राम्रो चल्छ नि, बुझिस्।
चकाचक।
अब कस्तो भनेर सोध्न, ए सोध्न कुरो
लो त कस्तो रहेछ के रहेछ सुनौँ न त, होइन साथी?
सुनौँ सुनौँ सुनौँ,
लु सुनौँ, हामी पनि त्यो ट्रिप मन पर्यो भने भरेदेखि लागू गरिन्छ घरमा, हाम्रो पनि संसार चकाचक बनाइन्छ नि।
चालु गर्छ, चकाचक बनाइन्छ
लु भनौँ त।
लागु हुन्छ। सुन सुन, अब मेरो चाहिँ बानी के छ भन्, मेरो घर झगडा लाग्दैन कहिले, मिलेर बसिन्छ बुढाबुढी।
अच्छा ल लाग्दैन?
कहिल्यै पनि।
हेर बिहान उठ्छु, जुर्क उठ्छु, आफ्नो मर्निङ वाक एक्सर्साइज गर्ने, भुँडी ठुलो भयो एक्सर्साइज गर्ने बानी छ, टक्कै एक्सर्साइज गर्छु, 5-10 मिनट 15 मिनट आधा घन्टा हिँड्छु ओर्छु आउँछु, आएर अनि टक्क घर आएर बिहान तातो पानी खानुपर्छ नि त, पिउनुपर्छ हो।
अच्छा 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 अँ अँ पिउनु पर्छ।
तातो पानी एक दुई रेत तताउँछु, अब तताइहाल्छु, मलाई त तताउँछु, अब बुढीलाई नै एक गिलास थपिदिन्छु, तातिहाल्छ त्यही।
हो अँ
हेर्ने म एक गिलास तताइदिन्छु, बुढी ओछ्यानमा सुतिरहेको हुन्छ, अनि ए बुढी पानी खानु लगिदिएको, त्यो टेबलमा गिलास राख्न कति बेर लाग्छ, राखिदिन्छु।
अँ अँ अँ
हेर है केना नेता गर्छु, हात मुख गर्छु, नुहाइधुवाइ गर्छु, टक्क चटक्क पर्छु।
अच्छा
नास्ता पानी बनाउने बेला भएको त बिचरा बुढी अब गलेकी थाकेकी बेला भर्खर उठेको हुन्छ, के त्यसलाई काम लगाउनु। नास्ता पानी बनाउँछु, हेर है नास्ता पानी बनाउँछु, मलाई अलिकति बनाएछ त्यसलाई बनाउन के ठुलो कुरो,
अँ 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 अँ
के ठुलो कुरो,
हेर है।
हो हो हो
अनि नास्ता पानी खान्छु, बुढीलाई राखिदिन्छु, भइगयो।
अच्छा
त्यहाँबाट अनि ड्युटी जाने बेला हुन्छ, ड्युटी जाने बेला त भात पकाउनु पऱ्यो, भात त अब मलाई त खानै पर्छ नि त,
अँ पऱ्यो
पर्छ पर्छ।
पर्छ त।
अनि म पकाइहाल्छु।
अँ
अर्काले पकाएको मलाई फेरि ट्याप्पै मन पर्दैन।
अच्छा
ए
अब मलाई अलिकति भात पकाउँदा त्यो कुकुर एक मुठी चामल कुकरमा एक मुठी चामल बुढीलाई पनि हालिदिन्छु, मलाई पनि पाएको बुढीलाई पनि पाएको, हेर है।
पाएको,
अनि त्यहाँबाट बुढीले एकदम राम्रो दाल सब्जी पकाउनु भन्छ, उसलाई मिठो लाग्छ नि त।
अच्छा अच्छा अच्छा
अब उसलाई मिठो लाग्ने वस्तु त खुवाउनु पऱ्यो नि त आफूले,
खुवाउनु पर्यो।
खुवाउनु पर्यो त।
हो कि होइन? टक्क यस्तो मिठो पारेर पकाउँछु, म पनि खान्छु, बुढीलाई पनि छोपछाप पारेर राखिदिन्छु, म ड्युटी गएँ। अब ड्युटीबाट हो नि, ठिकै छ नि अहिलेसम्म।
अच्छा अँ हो हो ठिकै छ, अहिलेसम्म चाहिँ बडा राम्रो लाग्यो।
एकदम बढिया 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 राम्रो।
अनि बेलुका ड्युटीबाट आउँछु, अब बुढी दिनभरि घरमा गले कि होला, थाके कि होला, काम गरेको र यताउता गरेकै हुन्छ नि त।
अच्छा अँ
अनि आउँछु, मलाई फेरि एकदम मिठो एक कप चिया खान मन लाग्छ, हेर्नु है कडक चाय, फेरि अर्काले बनाएको चिया मलाई मन पर्दैन,
अच्छा अँ
ए
ए अँ
हेर्नु है म आफै बनाउँछु। मलाई एक कप बनाएको थिएँ भने त बुढीलाई पनि एक कप बनाउँदा के ठुलो कुरो
ए हो
के ठुलो कुरो, हो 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 हो
हो नि।
हो
हो हो।
अनि एक कप बुढीलाई पनि दिन्छु, म बिचरा ऊ थाके कि हुन्छ नि त काम गर्दा गर्दा।
ओहो थाके के हुन्छ?
अनि अब हेर है, अब दिउँसो भ्याइँदैन हुँदैन, के गर्दैन, बेलुकालाई अप्ठ्यारो हुन्छ, काम पनि धेरै हुन्छन्। अनि तरकारी सरकारी यसो केलाउन कुलाउन बुढीले टिपटाप पारेर राखेको हुन्छ, मैले बुढीले लिस्ट दिएकी हुन्छ, दोकानबाट मैले ल्याएको हुन्छु, त झोलाको तरकारी निकालेर बसेका बेला यसो कटाकुटुक तरकारी काट्न कति बेर लाग्छ,
अँ
कति बेर लाग्छ?
त्यो काटिदिन्छु।
काटेर बेलुकाको भात पकाउने बेला भइहाल्छ।
अच्छा।
अब त्यो बुढीलाई के काम लगाउनु, थाके कि हुन्छ, गले कि हुन्छ, हेर है। अनि यसो घर सर यसो के अरे बडार कुडार गरेर यसो गरिदिन्छु, हेर है। अनि टक्क बेलुकाको भात पकाउने बेला भइहाल्छ। अर्काले पकाएको चाहिँ पिटिक्कै मलाई मन पर्दैन, आफै पकाउँछु।
हो हो,
मलाई पकाउँदा बुढीलाई अलिकति पकाउँदा के ठुलो कुरो, पकाइदिन्छु।
के ठुलो कुरो।
अह
पकाएर अनि गमागम बुढाबुढी टक्क बसिन्छ, खाइन्छ, रमाएर खाइन्छ, हेर है, रमाएर खाइन्छ।
अच्छा।
खाइसकेपछि त्यो मुढा एउटा कुकर एउटा कराई दुईवटा थाल जति दुई चारवटा बटुका हुन्छन्। ए मोल्न कति बेर लाग्छ हौ,
ए
ए
10 मिनट। बस न बस, बस न बस बस।
म पनि भाँडा मोल्न छ कि?
अनि सुन्न, मेरो कुरो सुन्न, त्यहाँबाट भाँडाकुँडा अनि अब गर्छु
लु भनौँ न त, भनौँ।
अँ अँ
होइन, त्यो त सक्छु।
हजुर।
अँ
अनि फेरि अब के हुन्छ भने अहिले त लागा लुगा यसो मैला हुन्छन्, दिउँसो बुढीले भ्याउँदिनँ,
अँ अच्छा।
अँ
धमाधम के गर्दै हुन्छ, ए बे दिउँसोका लुगा कचाकचुक पारेर धोएर सुकाइ पनि हाल्छु।
धमाधम के गर्दै हुन्छ होइन, मोबाइलै चलाउँदै हुन्छ होला नि त।
ए मोबाइल चलाउँदिनँ होला। ए अब यसो अलिअलि त सिरियल टिरियल हेर्ने बानी हुन्छ, त्यो अलिअलि हेर्छन् त छोरा बिचराहरू काम गरेर थाकेका हुन्छन्।
धमाधम।
र हेर है, हो यस्तो किटिप तिमीहरूले अपनायो भने नि जिन्दगी राम्रो चल्छ, सुख चल्छ,
हो, अँ अँ
अच्छा, त्यस्तो तरिका गर्दाखेरि चाहिँ सधैँ घरमा राम्रो हुन्छ होइन
है, कहिल्यै झगडा लाग्दैन। यो देखेन कस्तो
साथी?
मैले
फिटिङ भएर हिँड्छु म, केही तिमीहरूको जस्तो हो क्या हो बुढीका कुरा।
त्यही त, मैले बुझेँ, मैले बुझेँ।
म बुढीका कुरा सुन्दिनँ पनि, बुढीका कुरा मान्दिनँ पनि, मिल्नुपर्ने बेला टक्क मिल्छु,
अच्छा ल है।
अँ
अच्छा।
हो कि। अब कोही कहिलेकाहीँ फेरि फ्याट्ट बुढी पनि झनक्क रिसाउँछ, म पनि झनक्क रिसाउँछु। अब बुढी झनक्क रिसायो भने आफू चुप्प लाएर बस्नु।
अँ
हेर है, एकछिन कराउँछन्, चुप्प लाग्छन्, सकिँदो कुरो हो।
ऊ कराइरहन्छ, चुप लाग्छ।
बुढीहरूलाई पनि
कुरो बुझ्यो?
कुरो मैले छर्लङ्ग बुझेँ,
काम थपियो।
मैले कुरो बुझेँ।
सुन। अनि अर्को कुरो, कहिलेकाहीँ आफूलाई रिस उठ्यो नि गाली नगर्नु बुढीलाई।
आहा
बिचराहरू गलेका हुन्छन्, थाकेका हुन्छन्, गाली गर्नु हुँदैन।
हुँदैन
काम गरेका हुन्छन्, त्यत्रो घर सम्हालेका हुन्छन्, चलाएका हुन्छन्, गाली गर्नु हुँदैन नि।
मोबाइल हेर्दा हेर्दै आँखा दुखिसकेका हुन्छन्।
होइन। मैले साथीको सम्पूर्ण कुरो मैले बुझेँ।
बुझेँ।
साथीको टिप अपनाउँदाखेरि चाहिँ नि घरमा सधैँ सुख शान्ति हुन्छ।
अब सुन है, मेरो जिन्दगी त्यस्तो छ, केही हाई झगडा लाग्दैन र ठिक छ।
लाग्दैन।
तिमीहरू पनि त्यसै गर्नु, तिमीहरूको अहिले त कस्तो छ म जान्दिनँ, तर राम्रो गर्नु।
हाम्रो हाम्रो हामीहरूको त कुकुरको जस्तो छ अन्त।
हामीहरूको सेम तेरै जस्तो कुकुरको जस्तो छ,
अब तेरो जसरी मिलाएर चाहिँ हामी भन्न जान्दिनौँ। कुरो चाहिँ हाम्रो पनि कुकुरकै जस्तो, एउटै होइन,
एउटै हो, एउटै हो,
सेम टु you.
same to you.
same to you.